अफ्रिकी मुलुक प्रजातान्त्रिक गणतन्त्र कंगोमा फैलिएको इबोला प्रकोपका कारण कम्तीमा 118 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 390 भन्दा बढी मानिसमा संक्रमणको आशंका गरिएको छ। Africa Centers for Disease Control and Prevention Africa सीडीसीका प्रमुख जीन कासेयाले बीबीसीलाई दिएको जानकारी अनुसार हाल फैलिरहेको इबोलाको यो स्ट्रेनका लागि कुनै स्वीकृत औषधि वा खोप उपलब्ध छैन। इबोलाको घातक पुनरागमनले विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओलाई पुनः एकपटक अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकाल घोषणा गर्न बाध्य तुल्याएको छ। कंगोमा फैलिएको इबोला भाइरसको घातक पुनरागमन र विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओद्वारा घोषित अन्तर्राष्ट्रिय जनस्वास्थ्य आपतकालले मानव जातिलाई पुनः एकपटक महाव्याधिको कठोर ढोकामा उभ्याइदिएको छ। यो प्रकोप केवल एउटा महादेश वा क्षेत्र विशेषको मात्र समस्या नभएर तीव्र अन्तर्राष्ट्रिय आवागमनका कारण जुनसुकै बेला विश्वव्यापी संकट बन्न सक्ने देखिन्छ, जसले नेपाल जस्ता विकासोन्मुख देशहरूलाई बेलैमा झस्काउनु पर्ने र सोच्न बाध्य पार्नुपर्ने देखिन्छ। वर्तमान इबोला संकटले वैश्विक स्वास्थ्य प्रणालीको विभेदकारी र कमजोर चरित्रलाई फेरि सतहमा ल्याइदिएको छ। हाल फैलिरहेको बुन्दिबुग्यो स्ट्रेनका लागि कुनै पनि स्वीकृत औषधि वा खोप उपलब्ध नहुनुले औषधि विज्ञानको प्राथमिकता र बहुराष्ट्रिय औषधि उत्पादक कम्पनीहरूको व्यापारिक नियतमाथि ठूलो नैतिक प्रश्न खडा गर्छ। विगतमा पश्चिमा मुलुकहरूमा संकट आउँदा द्रुत गतिमा खोप र उपचार पद्धति विकास हुने, तर अफ्रिकी महादेशमा बारम्बार देखा पर्ने घातक रोगहरूका विरुद्ध वर्षौंसम्म ठोस विकल्प तयार नहुनुले वैश्विक स्वास्थ्य न्यायको चरम अभावलाई देखाएको पनि विश्लेषण गरिएको छ। संयुक्त राज्य अमेरिकाले तत्कालै आफ्ना नागरिकको उद्धार गरी जर्मनी स्थित सैन्य शिविरमा क्वारेन्टिन गर्ने र अफ्रिकी देशका नागरिकमाथि कडा भ्रमण प्रतिबन्ध ट्राभल ब्यान लगाउने सुरक्षात्मक नीति अख्तियार गरेको छ। संसारले हरेक महामारीलाई सुरुमा टाढाको समस्या भन्दै उपेक्षा गर्छ र अन्ततः त्यसको मूल्य गम्भीर रूपमा चुकाउन बाध्य हुन्छ। कोभिड-19को प्रारम्भिक कालखण्डमा चीनको वुहानलाई मात्र केन्द्रमा राखेर हेर्ने वैश्विक दृष्टिकोण कसरी केही महिनामै विश्वव्यापी ठप्पतामा बदलियो भन्ने यथार्थ हाम्रा सामु ताजा छ। अहिले कंगोमा इबोलाको यो रूपलाई केवल अफ्रिकाको संकट ठान्नु आत्मघाती भूल हुनेछ। अब चर्चा गरौं कसरी सर्छ त इबोला भाइरस। इबोला भाइरस कोभिड-19 वा इन्फ्लुएन्जा जस्तो हावा एयरबोर्न वा थुकका ससाना छिटाहरू ड्रपलेट्सबाट सर्ने रोग होइन। यो यसको नियन्त्रणका लागि एउटा सकारात्मक पक्ष हो। यो भाइरस मुख्य रूपमा शारीरिक तरल पदार्थसँग प्रत्यक्ष सम्पर्कबाट एक व्यक्तिबाट अर्कोमा सर्ने गर्दछ, जस्तै संक्रमित व्यक्तिको रगत, बान्ता, दिशा, पिसाब, थुक, पसिना, स्तनपान वा वीर्य जस्ता शारीरिक तरल पदार्थहरू अर्को निरोगी व्यक्तिको काटिएको, कोरिएको छाला वा आँखा, नाक र मुखको सूक्ष्म झिल्लीको सम्पर्कमा आएमा यो भाइरस तीव्र गतिमा सर्छ। त्यसैगरी संक्रमित सामग्रीको प्रयोग, जस्तै संक्रमित बिरामीले प्रयोग गरेका लुगा, ओछ्यान, सुई वा अन्य कन्टामिनेटेड चिकित्सा उपकरणहरूको असुरक्षित प्रयोगबाट संक्रमण फैलन्छ भने असुरक्षित अन्त्येष्टि संस्कारका माध्यमबाट पनि सर्ने गर्दछ। इबोला संक्रमणका कारण मृत्यु भएका व्यक्तिहरूको शवमा भाइरसको मात्रा अत्यधिक सक्रिय हुन्छ। अफ्रिकी मुलुकहरूमा शवलाई छुने वा नुहाइदिने परम्परागत सामाजिक संस्कारका कारण यो रोग सबैभन्दा बढी फैलिएको देखिन्छ। त्यसैगरी जनावरबाट मानिसमा पनि यो भाइरसको प्राकृतिक संवाहक फ्रुट ब्याट अर्थात् फलफूल खाने चमेरो हो। संक्रमित चमेरो, बाँदर वा चिम्पान्जी जस्ता जंगली जनावरहरूको मासु काँचो वा राम्ररी नपकाई खाँदा वा तिनीहरूको रगतको सम्पर्कमा आउँदा यो भाइरस मानिसमा प्रवेश गर्छ। त्यसैगरी इबोलाको एउटा विशिष्ट गुण के हो भने भाइरस शरीरबाट प्रवेश गरेपछि इन्क्युबेसन पिरियड 2 देखि 21 दिनसम्म ज्वरो, अत्यधिक थकान, शरीर दुख्ने जस्ता बाह्य लक्षणहरू देखिँदैनन्। तबसम्म संक्रमित व्यक्तिले अरूलाई रोग सार्न सक्दैन। इबोला भाइरसबाट बच्ने र सुरक्षित रहने उपायहरू। हाललाई यस विशिष्ट स्ट्रेनको विरुद्धमा कुनै स्वीकृत औषधि वा खोप नभएकाले सजगता र कडा अनुशासन नै यसबाट बच्ने एकमात्र अचुक हतियार हो। विश्व स्वास्थ्य संगठनका अनुसार व्यक्तिगत, सामाजिक र राष्ट्रिय स्तरमा सुरक्षित रहन निम्न उपायहरू अपनाउनु अनिवार्य छ। संक्रमित र शंकास्पद व्यक्तिबाट पूर्ण आइसोलेसन, कडा व्यक्तिगत सरसफाई र ह्यान्ड हाइजिन, सुरक्षित स्वास्थ्य सेवा र पीपीई को प्रयोग, अन्त्येष्टि कार्यमा जनस्वास्थ्यका मापदण्ड र जंगली जनावरको मासुमा रोक।
स्वास्थ्य मन्त्रालयका पदाधिकारीहरूले नेपाल र कङ्गो बीच सिधा हवाई सम्पर्क नरहेकाले जोखिम न्यून रहेको दावी गरेका छन्। तर मंकीपक्स अफ्रिकाबाट नेपालसम्म भित्रिएको हालैको उदाहरणले साबित गरिसकेको छ कि संसार आज एउटा सानो गाउँ अर्थात् ग्लोबल भिलेजमा परिणत भइसकेको छ। कङ्गो, युगान्डा वा दक्षिण सुडान जस्ता देशहरूमा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसन युएन पिस किपिङमा नेपाली सेना र नेपाल प्रहरीका टोलीहरू निरन्तर खटिने गर्छन्। त्यसका साथै वैदेशिक रोजगारी, व्यापार र पर्यटनका कारण तेस्रो मुलुक ट्रान्जिट हुँदै 24देखि 48 घण्टाभित्र जुनसुकै संक्रमित व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वा खुला स्थलीय सिमानाबाट नेपाल भित्रिन सक्छ। 21 दिनको लामो इन्क्युबेसन पिरियड हुने भएकाले विमानस्थलमा गुड्ने सामान्य थर्मल क्यामेरा वा ज्वरो नाप्ने मेसिनले मात्र इबोला बोकेको यात्रीलाई पहिचान गर्न सक्दैन। नेपालको स्वास्थ्य पूर्वाधार र प्रयोगशालाको क्षमता अझै पनि कोभिड-19को समयको जस्तै प्रतिक्रियात्मक मानसिकताबाट ग्रसित छ। विपद आएपछि मात्र बिउजिने र अक्सिजन तथा बेडको हाहाकार मचाउने पुरानो प्रवृत्तिको अन्त्य नभएसम्म हामी सुरक्षित हुन सक्दैनौँ। त्यसैले नेपाल सरकारले तत्कालै देखावटी जाँचहरू छोडेर कङ्गो र आसपासका प्रभावित क्षेत्रबाट फर्किने सुरक्षाकर्मी तथा नागरिकहरूको हकमा कडा र वैज्ञानिक क्वारेन्टिन र कन्ट्याक्ट ट्रेसिङ प्रोटोकल लागू गर्नुपर्ने जनस्वास्थ्यविदहरू बताउँछन्।